बिबिएस सेकेन्ड इयर अन्तर्गत फाइनेन्स सब्जेक्टको टाइम भ्यालु अफ मनीमा लङ क्वेसनमा सोध्न सक्ने सम्भावित क्वेसन यस प्रकार छ। यो 2077 सालमा र 2072 सालमा सोधेको क्वेसन छ टाइम भ्यालु अफ मनीबाट। यसमा चाहिँ क्वेसनमा भनेको छ, assume that it is now 1 January 2020, 2020को 1 जनवरी हो अरे। On 1 January 2021, 2021को 1 जनवरीमा you will deposit भनौँ, अनि you will deposit भन्यो भने यसलाई you will deposit सुरुमा डिपोजिट गरिस् भनौँ भने यसलाई चाहिँ के भन्ने, प्रेजेन्ट भ्यालु भन्ने, into saving account that pays 10%। अब इन्ट्रेस्ट रेट चाहिँ 10% छ। अब if bank compound interest annually, compound interest राख्यो एनुअल्ली भने how much will you have in your account 1 January 2024, 2024को 1 जनवरीमा चाहिँ तिम्रो अकाउन्टमा कति पैसा हुन्छ भनेको छ कम्पाउन्ड एनुअल्ली राख्यो भने। अब यसमा चाहिँ क्वेसनमा सोधे बमोजिम present value PV is equal to deposit भन्यो भनिसकेपछि यो 1 लाख पिभी भयो, इन्ट्रेस्ट रेट भनेको 10% छँदैछ, टाइम पिरियड भनेको अब 21मा जम्मा गरिसक्यो भने चाहिँ 21, 22, 23, 23, अब 24को त फर्स्टमै छ भनेपछि 21, 22, 23, 3 वर्ष भयो, 3 वर्ष राख्ने भयो। अब future value how much will you have in your account 1 January 2024, 2024को जनवरीमा कति हुन्छ भनौँ। अब by using formula future value निकाल्नु भने फ्युचर भ्यालु पिभी 1 प्लस आईको पावर एन, यो सुरुमा फर्स्ट पार्टमा डिस्कस गरेको फर्मुला बमोजिम पिभी भनेको 1 लाख भयो, 1 प्लस I भनेको 10%, अब यहाँनिर पर्सेन्टेज हटाएर गर्नु पऱ्यो 0.10, पावरमा 3 वर्ष भने चाहिँ 21, 22, 23, 23को अन्तिम 4, 24को त सुरुमा छ भनेपछि 3 वर्ष भयो। अब 1 प्लस 1.1, 1 प्लस 0.10 जोडेर त्यसको पावर 3 गर्दा 1.1 1.3310 आयो। अब 1 लाखमा यति गर्दाखेरि 1,33,100 भयो, 1,33,100 भयो। यो एन्सर भयो भनेको यसरी अब जस्तो 21 दियो, 20मा छौ तिमी, तर 21मा डिपोजिट गर्छ, तर 24को सुरुमा भन्यो भने 21, 22, 23, 23को अन्तिम भनेको 24को सुरु। अब यसरी गर्ने भयो भनेको I will have rupees 1,33,100 in my account on 1 Jan 2024। अब यो फर्स्टको सक्यो। अब सेकेन्डमा what would you January 1 2024 balance be if use quarterly compounding rather than annual compounding। अब यहाँनिर चाहिँ एनुअल कम्पाउन्डिङ थियो, m is equal to 1 थियो भनिसकेपछि यहाँनिर चाहिँ m is equal to quarterly भनेपछि 4 भयो। 4 भइसकेपछि प्रेजेन्ट भ्यालु जस्ताको तस्तै 1 लाखको 1 लाख भयो, इन्ट्रेस्ट रेट भनेको 10% भयो, टाइम पिरियड भनेको 24 फर्स्टमै भनेको छ, त्यस पछाडि 3 इयर्स भयो, कम्पाउन्डिङ अब एम भनेको क्वार्टरली भनिसकेपछि 4 भयो, अब इयरली भनौँ भने M1, monthly भनौँ भने 12, क्वार्टरली भनौँ भने 4, त्यस पछाडि सेमी एनुअल भनौँ भने 2, यसरी हुन्छ। अब by using formula FB is equal to PV 1 plus I, IN गरिन्थ्यो, आईलाई 12ले भाग गर्नु पऱ्यो, ए 12ले होइन, कम्पाउन्डिङ क्वार्टरली भन्यो भने 4ले भाग गर्नु पऱ्यो, किनभने चार चार महिनाको ग्याप राखेर चार चारचोटि इन्स्टलमेन्ट गर्नु भनेपछि 4ले भाग गर्नु पऱ्यो, एन इन्टु एम, यतापट्टि एन जति थियो त्यसलाई एमले मल्टिप्लाई गर्ने भयो। अब 1 लाखको 1 लाख 1 प्लस पर्सेन्टेज हटाउन 0.10 भयो, 10%लाई डिभाइड बाई 4, 4 भयो, त्यस पछाडि 3 इन्टु 4 गर्दाखेरि यो यताको गर्दाखेरि यति आउने रहेछ, यति आउँदाखेरि 1,34,488.8824 आयो। अब यसरी कम्पाउन्डिङ हुँदाखेरि चाहिँ के हुने भयो, फ्युचर भ्यालु बढ्ने भयो, कम्पाउन्डिङ पिरियड जति भयो फ्युचर भ्यालु त्यसरी नै बढ्ने भयो। अब my balance be increase by कतिले भयो भन्दाखेरि 1,33,100, 1,34,488 यतिमा चाहिँ यतिले इन्क्रिज भयो, 1388.8824 in 1 January 2024 भनेको यहाँनिर चाहिँ यो कम्पाउन्डिङ पिरियड एनुअल्ली दियो, यहाँ चाहिँ क्वार्टरली दियो, त्यही भएर आईको पनि एम, एन इन्टु एम राख्यो, 4ले भाग गरियो, यता 4ले गुणन गरियो, यसरी गर्न सकिन्छ। अब अब अर्कोमा चाहिँ के भनेको छ भने suppose you deposit the rupees 1 lakh in four payments. अब यसरी four payments per year, quarterly, yearly, compounding भनौँ भने चाहिँ त्यतिखेर हामीले पिएमटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। पिएमटी क्यालकुलेट, यो पिएमटी दिएको छ, पिएमटी यसरी per year payment, quarterly, monthly, semi annually, annually भएर भने इच भनौँ अथवा पर इयर भनौँ भने चाहिँ यो पिएमटी दिएको हो। अब डिपोजिट यति भनेको छ 21, 22, 23, 24। अब यहाँनिर 4 वर्ष नै दियो। अब यहाँनिर 3 वर्ष, 3 वर्ष भनेर लेख्न पाइएन, 4 वर्ष नै भयो। Based on 10% annual compounding, annual कम्पाउन्डिङमा चाहिँ 4 वर्ष भयो। अब फ्युचर भ्यालु, अब पेरियोडिक पेमेन्ट भनेको पिएमटी भनेको 25,000 दिएकै छ। इच इयर भनेर नम्बर अफ इयर्स भनेको 4 इयर्स हो, 21, 22, 23, 24, यहाँनिर चाहिँ तोकेरै 24 भनेको छ। अब यहाँनिर चाहिँ कस्ट भन्नु र मासतिर चाहिँ एनुअल्ली हुँदाखेरि त्यो गरिदियो। अब त्यस पछाडि फ्युचर भ्यालु अफ एन्युटी भनेपछि PMT into FVIFA I percent N year. अब यहाँनिर FVIFA I percent N year भयो। अब पिएमटी भनेको 2500 इन्टु एफभिआइएफए भनेको 10% I percent N year भनेको 10% दिएको छ। कति वर्ष? 4 वर्ष। 4 वर्षमा भनिसकेपछि एफभिआइएफए टेबलमा 4 वर्षको 10%, 4 वर्षको 10% 12.0061 आउँदो रहेछ। 12 point FVIFA 10% 4 years, 10%को 4 इयर्समा 4.6410, 4.6410 आउँदो रहेछ। त्यसलाई लेख्ने भयो, गुणन गर्दा 1,16,025 आयो। फर्स्ट जनवरीमा चाहिँ कम्पाउन्डिङ लाउँदाखेरि चाहिँ कति हुँदो रहेछ पेमेन्ट दिएकोलाई 1,16,025 आउँदो रहेछ। त्यस पछाडि डी नम्बर भनेको छ suppose you deposit 4 equal installment in your account 1 Jan 2021, 22, 23, 24, assuming 10% interest rate, how large would you each your payment have to be obtain the ending balance you calculate in part A. Ending balance calculate यति पुग्नका लागि चाहिँ 1,33,100 पुग्नका लागि चाहिँ पेमेन्ट चाहिँ कति हुनुपर्छ भनेको छ। अब इन्डिङ ब्यालेन्स कति हुनुपर्छ, how large is your payment, payment per year, annually, quarterly भन्यो भने पिएमटी निकाल्नु पर्यो। अब time period 4 years, interest rate 10%, future value भनेको हामीले त्यहाँ फ्युचर भ्यालु 1,33,110 निकालेको छ। Periodic payment PMT is equal to what now by using formula FB is equal to PMT into FVIFA I percent N years भयो। एफबी भनेको 1,33,110 पार्ट एमा क्यालकुलेट गरेको हो। पिएमटी हामीले निकाल्नु छ। FVIFA 10% 4 years, FVIFA 10% 4 years भनेको हामीले भ्यालु मासतिरै क्यालकुलेट, मासतिरै टेबल हेरेर लेखेको छौँ, त्यही भएर यो एकैचोटि भागमा ल यताको गुणन यता भाग जान्थ्यो, त्यही भएर लेखेको हो। 1,33,110लाई 4.4.466410ले भाग गर्दाखेरि चाहिँ 2,86,000 28,681.3187 आउँदो रहेछ। यसरी पेरियोडिक पेमेन्ट चाहिँ 28,681 हो। यहाँनिर अलिकति पोइन्ट अगाडि अलिकति एक दुई अङ्क मिस्टेक हुँदा केही हुँदैन। 28,681 छ, यहाँनिर 679 छ, केही फरक पर्दैन। यसरी क्यालकुलेट गर्न सकिने भयो। यो 10 मार्क्स 15 मार्क्समा सोधेको क्वेसन हो, एकदमै इजी छ। सुरुमा चाहिँ यहाँनिर यो झुक्किन सक्छ। यो फर्स्टमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट रेट अनि फ्युचर भ्यालु निकाल्दाखेरि यो चाहिँ 2020 हो, तर जनवरी 2021मा चाहिँ डिपोजिट गर्छ भनिसकेपछि 21, 22, 23, 24को त फर्स्टमै निकाल्नु छ भनेपछि डिसेम्बरसम्म पुरा महिना त पुरा वर्ष त गरेन नि त, त्यही भएर 3 वर्ष मात्रै भयो। अब यहाँनिर चाहिँ 21, 22, 23, 24 4 वर्षको, त्यही भएर 4 वर्ष राखियो। Thank you so much for watching.